अहिले यहाँ हामीहरू देख्न सक्छौँ कि यो हनुमन्ते खोलो जुन गट्ठाघरको निकटवर्ती क्षेत्रबाट बगिरहेको छ, त्यसमा चाहिँ नि तटबन्धको कार्य पनि भएको थियो। तर भनेको तथा त्यो तटबन्धलाई नाघेर चाहिँ अहिले यो हनुमन्ते खोलो जुन हनुमती नदी भनेर पनि यो शास्त्रमा उल्लेख गरिएको नदी पनि हो। र अहिले त्यो जुन तटबन्ध गरिएको जुन क्षेत्रलाई कटेर चाहिँ अहिले यो नदी वारिपारी लगभग लगभग 150-150 मिटर चाहिँ नि बाहिर गइरहेको छ। अहिले जानकारमा आएअनुसार कुनै मानवीय क्षति चाहिँ यस क्षेत्रमा भएको बुझिएको छैन। अन्य अब व्यवस्थापन अथवा अरू घरभित्र पानी पसेर चाहिँ नि मानवीय क्षति नभए तापनि धनजनको अलिकति क्षति भएको बुझिएको छ। त्यस्तो अवस्था छ, यहाँहरू देख्न सक्नुहुन्छ। यो अहिले हामीहरूले चाहिँ नि गट्ठाघर निकटवर्ती क्षेत्रबाट चाहिँ नि यो छायाङ्कन गरिरहेका छौँ। यो बर्सातको समयमा यो दैवी प्रकोप यसले अन्य क्षेत्रमा कति क्षति पुर्याएको छ, कति ठाउँमा क्षति गरेको होला, यो हामी देख्न सक्छौँ। यो अहिले हामीहरू ठ्याक्कै गट्ठा घरकै निकटवर्ती क्षेत्रबाट चाहिँ यसलाई छायाङ्कन गरिरहेको छ। देख्न सक्नुहुन्छ यहाँहरूले सबैजनाले। यो जुन पारिपट्टिको देखिँदैछ, यो पारिपट्टिको अवस्था भनेको यो बालकोट हो। यो वारिपट्टि गट्ठाघरको क्षेत्रबाट चाहिँ यसलाई हामीहरूले छायाङ्कन गरिरहेका छौँ। नदी अहिले भनेको चाहिँ नि जुन तटबन्ध गरिएको अथवा तटवर्ती क्षेत्रबाट चाहिँ नि लगभग लगभग 100-150 मिटरको दूरीमा चाहिँ वारिपारी फैलिएको अवस्था देख्न सकिन्छ यहाँनिर। यो सबै नै जलमग्न अवस्था बनेको छ। कामना गरौँ यो बर्सात छिटै नै रोकियोस्।